यो त यो नै भएन कि।
यो नेपाल भर्सेस यमनको लाइभ गेम भइरहेछ अहिले चाहिँ साउदी अरबको दमाममा किङ फाहद स्टेडियममा भइरहेको हो। लास्ट गेम चाहिँ हाम्रो पहिला युएई भर्सेस नेपालको गेम थियो। पेनल्टी हानेछ यार। पेनल्टी पाएछ त, पेनल्टी पाएछ, पेनल्टी। ओहो, गोल हाने त पेनल्टीमा, पेनल्टी पाएछ।
एक गोल खायो।
पेनाल्टी पाएछ त यार, पेनाल्टी पाएछ त यार।
धेरै नहलाउनु बुढो खराब हुँदै हुनुहुन्छ। र कोसिस गर्नुहुन्छ। एक गोल खाइसक्यो नेपालले।
सब्सक्राइब गर्नु पर्यो है साथीहरू, के अरे सरी, सेयर गर्नु पर्यो है, सबै नेपालीहरूले चाहिँ हेर्न पाउनुपर्छ।
नेपाललाई यमनले एक गोल हानिसकेको छ। नेपालले एक गोल खाइसक्यो।
लास्ट विक पनि हाम्रो एमिरेट्स युएई भर्सेस नेपालको गेममा 4 गोल नेपालले खाइसकेको छ। अहिले यमन भर्सेस नेपालको गेम भइरहेको छ। सबैले सेयर गरिदिनु होला है, सबैले सेयर गरिदिनु है। नेपालीलाई म्याक्सिमम सपोर्ट गर्नुपर्छ। हामी पनि हेर्नु, साउदी अरबमा सबैजना नेपालीहरू आउनुहुन्छ सपोर्टको लागि।
कृपया जति पनि हुनुहुन्छ उहाँहरूले यो सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा अल गरिदिनु होला। कति गोल भयो सर भन्दै हुनुहुन्छ। 9 मिनटको अन्तरालमा चाहिँ यमनले
अहिलेसम्म चाहिँ नेपालको 0 र यमनको एक हाने नि त पेनाल्टीमा। सबै मोबाइलको भरमा छ अनि गेम हेरेको छैन कसैले। नेपाल चाहिँ ब्लू जर्सी है सरहरू, यमन रेड जर्सीमा खेलिरहेछ। नेपालले चाहिँ पेनाल्टीमा 1 गोल खाइसकेको छ। मिस्टेक मिस्टेक मिस्टेक। सेयर गर्नु होला है, प्लिज सेयर गरिदिनु है सबैलाई है। नेपाललाई सपोर्ट गर्नुपर्छ, सबैले म्याक्सिमम सेयर गरिदिनु होला, सबैले हेर्न चाहिँ मिलोस्।
सबैजनाले होला भन्न चाहन्छु है। र फुटपाथ गराउनु क्लियर त्यति सबै राम्रो।
नेपाल भर्सेस यमनको गेम भइरहेको छ है। अहिलेसम्मको ताजा नतिजा चाहिँ
हेर्दै हुनुहुन्छ भने लाइभलाई पनि सेयर
अहिलेसम्म यमन 1 नेपाल 0। 11 मिनट चाहिँ अलरेडी गइसकेको छ।
अलिकति सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। बल चाहिँ अहिले आउट हुन गइसकेको छ।
Nepal blue jersey, Yemen red जर्सीमा छ है। साउदी अरबको दमाम किङ फाहद स्टेडियममा लाइभ भइरहेको छ। अहिले रातिको यहाँको स्थानीय समय चाहिँ 9:15 भइसकेको छ।
म्याक्सिमम सेयर गर्नु पर्यो सरहरू। Nepal blue jersey, Yemen red जर्सीमा खेलिरहेको छ। 9 मिनट गेम भएको 9 मिनटमा चाहिँ पेनाल्टी सुटआउटमा यमनले एक गोल हानेको छ। यो लाइभ गेम चाहिँ साउदी अरबको दमाम किङ फाहद स्टेडियमबाट लाइभ भइरहेको छ है। सबै नेपालीहरू चाहिँ यहाँ दमाम साउदी अरबमा चाहिँ सपोर्टको लागि आउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ सबै नेपालीहरू हुनुहुन्छ। नेपालले एकदम भरपुर एकदमै राम्रो सपोर्ट पाएको छ अडियन्सबाट। कति यहाँ
बल लैसकेको थियो भने फेरि राम्रो भयो।
ल नेपालले पहिलो कर्नर पाएको छ। ल साथी गोल हान्नुपर्छ पहिलो कर्नर।
नेपालले पहिलो पेनल्टी पाएको छ अनि राम्रै थियो, अलिकति बल बाहिरतर्फ गइसकेको छ। बल क्षेत्र गोरो दर्शकलाई देखाउनु, दर्शकलाई देखेर चित्त बुझाउनु पर्छ अब भन्नुहुन्छ। भयो के प्रब्लम भएको छ, के प्रब्लम भएको छ, के छ के भन्नु होला है।
त्यही त हल्का जुम गर न।
गोल कति भयो भन्दै हुनुहुन्छ। गोल चाहिँ अहिलेसम्म नेपालले एक गोल हान्न सफल भएको छ। एक गोल पायो भन्दै हुनुहुन्छ। अब मैले कसरी यहाँभन्दा त म देखाउन सक्दिनँ, तपाईँलाई यदि हेर्न मन लाग्दैन भने बाहिर निस्किन सक्नुहुन्छ।
किन
यहाँ एउटा अलि आफै आफै कुरा गरिरहेको छ। गोरो दर्शकलाई देखाउनु चित्त बुझाउँछु भन्दैछ। आफूलाई हेर्न मन लाग्दैन भने बाहिर निस्किँदा हुन्छ।
नेपाललाई म्याक्सिमम सपोर्ट गरौँ साथीहरू, सेयर गर्नुहोस्। यो लाइभ गेम भइरहेको छ दमाम साउदी अरब, साउदी अरबमा है यो लाइभ गेम भइरहेको छ। Yemen versus Nepal, Nepal blue जर्सीमा र यमन रेड जर्सीमा। गेम भएको 16 मिनट पास भइसकेको छ। अहिलेसम्म यमनले एक गोल हानेको छ, नेपाल 0। यमनले 9 मिनटमा चाहिँ पेनाल्टीको थ्रोबाट एक गोल हानेको।
अघि गोल पेनल्टी भनेको छ, पेनल्टी पेनल्टी बाहिर पनि भन्न सक्दिनँ।
यहाँ हेर्न सक्नुहुन्छ स्क्रिन बोर्ड, यमन 1 नेपाल 0।
9 मिनट कति गोल भने नेपालले एक गोल पाइसकेको छ भने यमनले चाहिँ एक गोल हानेको छ नेपाललाई। सुरेश मगर सर, मैले चाहिँ जति सक्दो राम्रो देखाउने कोसिस गर्दैछु है, कृपया राम्रोसँग गोली गरिदिनु होला। हामी चाहिँ मोबाइलबाट बनाइरहेका छौँ अहिले, हामी यो क्यामेराबाट त्यस्तोको लाइभ गरिरहेको छैनौँ। हामी चाहिँ अहिले मोबाइलको क्यामेराबाट लाइभ गर्दैछौँ।
222 जनाले हेर्नु भएको छ, सबैले सेयर गरिदिनु होला, म्याक्सिमम सेयर गरिदिनु, सबैले हेर्न मिलोस्। आज नेपाललाई चाहिँ म्याक्सिमम सपोर्ट गरौँ। लास्ट गेम यही स्टेडियममा चाहिँ नेपालले युएईसँग 4-0 ले हारेको थियो होइन,
जुम गर्नु अलिकति फाटेर मात्रै हो।
आज चाहिँ जित्नै पर्ने हुन्छ।
ल मैले यतिसम्म जुम गरेँ।
सर राम्रोसँग कमेन्ट गरिदिनुहोस् सर है भन्दै हुनुहुन्छ। हस् सर, हस् हुन्छ सुरेश सर।
सुरेश सर? ए सुरेश पनि रहेछ।
सुरेश मगर।
भन।
यस्तै पसिना भयो कि
तिम्रो मलाई माइक्रोफोन देऊ न एउटा छ भने।
छ नि,
मलाई देऊ त, कसरी गर्ने अनि म पनि भनिदिन्छु।
तर त्यसको फेरि यहीँ आउँछ साउन्ड।
ए भाइको भएन क्या भाइ? हो?
यसमा आइडी लगइन गरेर गर्नुपर्ने रहेछ यार, बरु क्लियरै छैन यार मेरो।
क्लियर छैन नि होइन?
लाइनमा खेले पो हुन्छ र भन्नुहुन्छ। रोयल भाइ तिलक लाफा ब्रोलाई एलबी ओन।
तिलक लाफा?
होइन, रोयल भाइ तिलक लाफा ब्रोलाई एलबी ओन गर्नुहोस् भन्नुहोस् न भन्नुहुन्छ। उहाँले लाइभ गरिराख्नु भएको छ त, लाइभ अन गरिराख्नु भएको छ है उहाँले पनि। किन हजुर चाहिँ उहाँकै लाइभमा जानुपर्छ नै भन्ने छैन कि यहाँबाट हेर्दाखेरि पनि भइहाल्छ। क्यामेरा अझै ल
नेपाल ब्लू जर्सीमा र यमन रेड जर्सीमा खेलिरहेको छ। कति मिनट भयो? 20 मिनट चाहिँ पास भइसकेको छ। अझैसम्मको चाहिँ करेन्ट स्कोर चाहिँ नेपाल 0 यमन 1। नेपालले 9 मिनटमा पेनाल्टीबाट चाहिँ
नेपाल चाहिँ 9 मिनटको अन्तरालमा एक गोल खाइसकेको थियो भने यमन चाहिँ अहिलेसम्म
म्याक्सिमम सेयर गरिदिनु होला है। यो गेम चाहिँ जित्नै पर्ने हुन्छ।
गोल खाएको छैन। यमनले चाहिँ 1 गोल हानिसकेको छ नेपाललाई।
लास्ट विक पनि गेम भएको थियो युएई भर्सेस नेपाल। त्यो गेममा चाहिँ हामीले हारेका थियौँ 4-0ले। यो गेम चाहिँ हामीले जित्नै पर्ने हुन्छ है।
जतिजना पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला।
र म्याक्सिमम सपोर्ट गरिदिनु होला र सेयर गरिदिनु होला है।
एमन ओन्ली, एमन ओन्ली, एमनको
ओके एमन is maximum बादशाह गुल्ले के सेयर।
कति मिनट अहिले भयो अहिले भन्दै हुनुहुन्छ। अहिले चाहिँ करेक्टली 20 मिनट 28 सेकेन्ड भएको छ। 20 मिनट 28 सेकेन्ड भएको छ अहिले चाहिँ।
के हो कर्नर पायो क्या हो? ए फल पायो ऊ भएछ न।
उहाँको छोरा आज खेल्दै हुनुहुन्थ्यो।
ए कहाँ? ए ल नमस्कार।
ए हो र, आरामै हुनुहुन्छ कि रे?
ए मैले देखेँ त्यो फेसबुकमा होइन।
लाइभ बन्द छ।
केमा हुनुहुन्छ? केबाट खेल्दै हुनुहुन्छ?
जतिजना पनि हुनुहुन्छ कृपया लाइक डन गरिदिनु होला। लाइक डन गरिदिनु होला।
लाइभ बन्द गर्नु, लाइभ सेयर गर्नु।
Like done, like share.
ए नेपाल नेपाल नेपालले एक हानेको छ है। ल सेयर गर्नु पर्यो लाइभ। Nepal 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 Nepal.
एक गोल, एक गोल, एक गोल, बस खतम कहानी के।
एक गोल हान्न सफल भएको छ।
ल 1-1 है। 23 मिनट रनिङ, 22 मिनटमा नेपालले एक गोल फर्काएको छ।
22 मिनट अझै पनि बल नेपालतर्फको गोलतिर बढिरहेको छ।
खै तिमी बस न भाइ,
त्यो तल गोल दाइ, तल गोल अपलोड गरेर कसरी त? एकजनाले कमेन्ट गर्नुहोस् त, नेपाल 1 गोल, यमन 1 गोल भनेर म त्यो कमेन्टलाई चाहिँ पिन गर्नेछु, किनकि मैले कृपया 1-1 भयो मात्रै भनेर होइन, नेपाल 1 गोल, यमन 1 गोल भनेर कमेन्ट गर्नु होला। त्यो कमेन्टलाई चाहिँ म पिन गर्दैछु।
कता गयो? ल current score Nepal 1 Yemen 1। यमनले 9 minute game start भएको 9 मिनटपछि पेनाल्टीमा एक गोल हानेको थियो। अहिले नेपालले चाहिँ 22 मिनटमा एक गोल फर्काउन सफल भएको छ। यो लाइभ चाहिँ साउदी अरबको दमाम सिटीमा किङ फाहद स्टेडियमबाट लाइभ भइरहेको छ है।
नेपाल
अहिले लोकल टाइम 9:30 छ। लाइभ सेयर गरिदिनु होला है। नेपाल ब्लू जर्सीमा, यमन रातो जर्सीमा।
म अपलोड गर्दैछु। नेपालको झन्डा फहराइदिनु होला मित्रहरू, सम्पूर्ण नेपाली जनहरूलाई।
ल भाइले पनि लाइभ गरिरहेछन्। लाइभ सेयर गरिदिनु होला साथीहरू, म्याक्सिमम सबै नेपालीहरूले हेर्नुपर्छ। नेपाललाई सपोर्ट गर्नु, कमेन्टमा नेपालको झन्डाले कमेन्ट गर्नुहोस् सबैले।
म आफै झन् क्यामेरा हल्लेको हल्ले गरेर अब भन्ने भन्नु क्यामेरा हल्ला हल्ले गरियो।
भन भन अब तिम्रो चान्स छ। कच्चा देखेछौ के अरे यहाँ?
387। मेरो त लट्टै घट्यो त यार।
भन भन अब भन्नु पऱ्यो नि त, तिम्रो क्यामेरा हल्ले हल्ले गरेर अनि।
कन्ट्रोल कति भयो ब्रो भन्नु। 27 मिनट अहिले कम्प्लिट भइसकेको छ। नेपाल एक गोल हान्न सफल भएको छ भने यमन पनि एक गोल हान्न सफल भएको छ। नेपालले लाइभमा गयो,
खै खेम बाँड्ने कहाँ छ?
खोइ रनिङ टाइम कति भयो भन्नु धेरै छिर्नु भयो क्यामेरा।
सेयर गर्नु है म्याक्सिमम साथीहरू,
नेपाली
सबै नेपालीले चाहिँ हेर्नुपर्छ गेम आज। म्याक्सिमम सपोर्ट चाहिएको छ।
जतिजना पनि नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
खै त लाइक सेयर सब्सक्राइब केही छैन साथीहरू। सेयर म्याक्सिमम गरिदिनुहोस्, लाइक पनि गरिदिनु होला है।
हाम्रो चेतन सर एकदम धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
नेपालले एक गोल हानिसकेको छ, लाइकको खाँचो छ, तपाईँहरूको सेयरको खाँचो छ।
अहिलेसम्मको 28 मिनटको समय भएको छ। 28 मिनट
नेपाल चाहिँ निलो जर्सीमा खेलिरहेको छ है, यमन रातो जर्सीमा।
नेपालले चाहिँ एक गोल हान्न सफल भएको छ भने यमनले पनि एक गोल हान्न सफल भएको छ र
यमनले एक गोल हानेको छ, नेपालको एक गोल।
बल यमनले गोल हान्न अगाडि गर्दा गर्दै बल गइसकेको छ।
28 मिनट भइसकेको छ गेम। लाइक र सेयर गरिदिनु होला है। यो चाहिँ 2026 को जुन वर्ल्ड कपलाई क्वालिफायर गेम भइरहेको छ साउदीमा।
ओन्ली वान, प्लिज एउटा कमेन्ट हालिदिनु होला हजुरले। पहिला पनि नेपाल एक गोल, यमन एक गोल भनेर म चाहिँ त्यसलाई कमेन्ट गर्दैछु।
लास्ट विकको यो गेममा चाहिँ नेपालले 4 गोलले गर्दा युएसँग हारेको छ।
हजुरलाई मोनिमेटर दिएको छु मैले। गोल नेपालले यता आफ्नो तर्फबाट ल्याइसकेको छ। जतिजना पनि नयाँ हुनुहुन्छ कृपया
म्याक्सिमम लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, लाइभलाई सेयर गरिदिनु होला र लाइक डन गरिदिनु होला भन्न चाहन्छु। बल नेपालले अगाडि बल
लाइक गर्नु है, लाइक गर्नु है, सेयर गर्नु साथीहरू। नेपालले गोल हान्छ अब।
यहाँनिर भन्नुपर्छ।
ल ए त्यति भन नि, तिम्रो साउन्ड आउँछ।
जतिजनाले पनि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ कृपया उहाँहरू चाहिँ युट्युबमा गएर रोयल अर्याल अफिसियल युट्युब च्यानलबाट चाहिँ एचडीमा हेर्न सक्नुहुन्छ है। युट्युबमा गएर रोयल अर्याल अफिसियल, जतिजनाले पनि सुरेश सुवेदी फेसबुक पेजमा यो भिडियो लाइभ हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ युट्युबमा गएर royal Aryal official YouTube channel search गरेर एचडीमा लाइभ हेर्न सक्नुहुन्छ है त। अर्कोचोटि म आफै लाइभ गर्छु देशको गेम हेर्नुपर्ने त्यति बेजोग भन्दै हुनुहुन्छ। के गर्नु सर, जतिसम्म त आफूले गरिराखिएको छ,
बेजोग भन्नुभयो अरे, के को बेजोग हो?
अलिक क्वालिटी भएन।
ले ल नेपाली सपोर्टर्स हेर्नु होला, साउदी अरबको नेपाली सपोर्टर्स।
म चाहिँ फेसबुकबाट है भन्दै हुनुहुन्छ। हल्का जुम हान्नुहोस् न भन्दै हुनुहुन्छ। जुम हान्दाखेरि अलिकति फाटेर मैले चाहिँ
सेयर गर्नु होला है, अब गेम सुरु हुँदैछ फेरि। नेपाल भर्सेस यमन, 1-1 गोल। नेपालको एक गोल भएको छ, यमनको एक गोल भएको छ है। लाइक गरिदिनु होला है, लाइक र सब्सक्राइब सेयर गरिदिनु होला म्याक्सिमम।
नहल्लाउनु न धेरै भन्दै हुनुहुन्छ।
400 घटेर पनि भइसक्यो यार।
नहल्लाउनु न। तिलक दाइ यार यस्तो डिस्टर्ब गरिरहेको। 32 मिनटको अन्तरालमा चाहिँ 32 मिनट टाइम सकिसकेको छ। 32 मिनटको टाइमसम्ममा चाहिँ यमनले एक गोल हान्न सफल भएको छ भने नेपालले पनि एक गोल हान्न सफल भएको छ।
ठिकै छ, यतिकै खेल्ने। गर्छ केटाहरू। नेपाल ब्लू जर्सीमा है, Nepal blue jersey, Yemen red जर्सीमा खेलिरहेको छ। अहिलेसम्मको करेन्ट सिचुएसन चाहिँ
हजुरले लाइभ अन गर्नु अरे के यहाँ सिंहद्वारा सिसले भनिराख्नु भएको छ।
नेपाल 1 यमन 1।
उहाँ चाहिँ फेसबुक लाइभमा जानुभएको छ अरे सिम्पल
33 मिनट पास्ट। सेयर गर्नु साथीहरू, भ्युवर्स कम भयो। लाइक र सेयर गरिदिनुहोस्, म्याक्सिमम नेपालीहरूले हेर्न मिलोस्।
21 मिनटको अन्तरालमा
33 जना त भइसक्यो। सेयर गर्नु है साथीहरू है, लाइक गर्नुहोस्। अहिलेसम्म नतिजा 1-1 छ है।
नलाउनु न क्यामेरा छ भन्दै हुनुहुन्छ।
लाइक गरिदिनु होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
मैले
आम्मा 37 त पुगिसक्यो।
दाइ हजुरले अलि के भएर
म्याक्सिमम लाइक गरिदिनु है साथीहरू। नेपाल 1, यमन 1, 35 मिनट पास्ट अलरेडी। यो लाइभ गेम चाहिँ साउदी अरबमा दमाम सिटीमा भइरहेको छ। लास्ट विक पनि यही स्टेडियममा युएई भर्सेस नेपालको गेम भएको थियो। त्यसमा नेपालले 4 गोल खाएको थियो। तर आजको गेम चाहिँ नेपालले राम्रो फर्ममा खेलेको छ।
Thank you so much आउनुभएकोमा।
लाइभलाई सेयर गरिदिनु होला है, सेयर एन्ड सब्सक्राइब, लाइक पनि गरिदिनुहोस्। आज नेपालको पर्फर्मेन्स धेरै बेटर छ लास्ट विक भन्दा। I hope नेपालले आज 3 गोल हान्छ। तपाईँहरूलाई के लाग्छ, नेपालले कति गोलको अन्तर डिफरेन्टले जित्छ होला? कमेन्ट गर्नु होला। I think Nepal 1, sorry Nepal 3 Yemen 1 हुन्छ जस्तो लाग्छ मेरो प्रेडिक्ट।
हजुरले हल्लाको हल्लै गर्नुभयो कि मलाई।
कसले भएन? मलाई लाग्छ नेपालले चाहिँ 3 र यमनले 1 गोल हान्छ जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनु होला, लेख्नु होला है।
खै यता ल्याउनु मोबाइल अब भन्नुपर्छ त।
ठिक छ, ठिक छ। यमनीहरू टन्डी छ तिम्रो के पारा बम टन्नै यमनीले लाइभ हेरिरहेको तिम्रो त। साथीहरू सेयर गरिदिनु होला है म्याक्सिमम।
धेरै हल्लो भन्दै हुनुहुन्छ।
नेपालले जित्नै पर्छ आज, नेपालको राम्रो उठेको।
नेपाल भर्सेस यमनको गेम लाइभ भइरहेको छ साउदी अरबको दमाम सिटीबाट चाहिँ लाइभ। नेपाल ब्लू जर्सीमा, यमन रातो जर्सीमा खेलिरहेको छ। 38 minute past, current situation Nepal 1, Yemen 1। नेपालले 9 मिनटमा पेनाल्टीबाट एक गोल हानेको थियो र नेपालले त्यसको लगत्तै 22 मिनटमा एक गोल फर्काएको छ। नेपालको पर्फर्मेन्स चाहिँ लास्ट विकभन्दा बेटर भएको छ। लास्ट विक हामी युएईसँग 4-0 हारेका थियौँ। सेयर गरिदिनु होला है, लाइभ सेयर गरिदिनु होला साथीहरू। आज त मिठो हावा छ त है। डी बक्सभित्र छ र? अरबिक पनि बोल्नु पर्ने भयो तिमीले। अरबिक बोल न, अलि के लेखेको छ ट्रान्सलेट हेर न, मिल्छ त। ए मैले राम्रै खेले है। ओइ हाने क्या, राम्रै खेले त यिनीहरूले। सेयर गरिदिनु होला है। हान्छ क्या हो? फल खेलेर चाहिँ, ए फल खेलेर चाहिँ।
हाम्रो कोच यो निलो सर्ट लगाएको है, निलो टी सर्ट लगाएको
ए हो, यो कहाँको?
जर्मनी।
जर्मनको। ए आजको गेम जित्नै पर्ने हो, आजको गेम जित्नै पर्ने।
होइन, जिते पनि हारे पनि पाउँदैन, बाहिर
बाहिर छ कि? ए यसले चाहिँ उसलाई यमनलाई चाहिँ गर्छ होला असर, यमनलाई चाहिँ असर पार्छ कि जित्यो भने।
यमनले हार्यो भने यमनलाई असर। नेपाल त अलरेडी बाहिर।
हिजोको जितेको भए, हिजो राजा जित्यो होला यो लास्ट गेममा।
जित्यो जान्थ्यो अस्ति र आज
के हो भाइ, सकियो क्या? यता पनि सकियो, सकियो। कति होला? नेट छैन त, के भन्दै हुनुहुन्छ? ल भन भन भन, बडो तिम्रो मेरो खाइस।
जतिजनाले पनि यो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ युट्युबमा गएर रोयल अर्याल अफिसियल युट्युब च्यानलबाट एचडीमा हेर्नु होला है। जतिजना पनि यो फेसबुक पेजमा सुरेश सुवेदी फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ युट्युबमा गएर रोयल अर्याल अफिसियल युट्युब च्यानलबाट लाइभ एचडीमा हेर्न सक्नुहुन्छ है। Royal Aryal official YouTube channel, Royal Aryal अफिसियलबाट हेर्न सक्नुहुन्छ सबैजनाले। 239 जनाले हाम्रो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ। उहाँहरू जति सबै युट्युबमा गएर रोयल अर्याल अफिसियल युट्युब च्यानलबाट लाइभ एचडीमा हेर्न सक्नुहुन्छ है त। सबैजना जानु होला Royal Aryal official YouTube channel, Royal Aryal official, Royal Aryal official. हजुर,
45 मिनट हाफ लागेको छ।
अहिले चाहिँ एक्ज्याक्टली हाफ हुन लागिसकेको छ। 45 मिनट भएको छ। 45 मिनटको अन्तरालमा यमनले एक गोल हानेको छ भने नेपालले एक गोल हानेर बराबर भएको छ गेम।
भन भन बडा पुरो एचडी लास्ट एचडी रहेछ।
धेरै ब्लर भइदिन्छ कि त्यो।
एचडी धेरै एचडी रहेछ, ब्लर भएको त। त्यो घटाइदिएछ केटोले धेरै त्यतिर भन घटाइदिएछ त 175 जना भएछ।
अब हाफ टाइम हुन लागेको छ। 45 मिनटको हाफ टाइम हुन लागेको छ। 45 मिनटको टाइममा चाहिँ नेपालले एक गोल हानेको छ भने यमनले पनि एक गोल हानेको छ। एक गोल हानेर बराबर।
फ्री किक पायो क्या यार? नेपालको गोलकिपर किरण चेम्जोङ सायद घाइते भएका छन्।
नेपाल चाहिँ माइनसमा छ है। हाफ टाइम भइसकेको छ।
45 मिनट चाहिँ सकिसकेको छ। अब सायद हाफ टाइम हुने बेला भएको छ। नेपाल 1 यमन 1। नेपाल ब्लू जर्सीमा खेलिरहेको छ भने यमन रातो जर्सीमा। नेपाली सपोर्टर्सहरूलाई हेर्न सक्नुहुन्छ। कता देखिन्छ र यिनीहरूले खिचेको?
बाहिर उसमा जान्छ, यहाँ देखाउँदैन, बाहिर मिडियामा जान्छ।
पन्नु त लाग्यो तिमीले छोरे, पन्नु त लाग्यो। कहाँ जाला तिमी?
सायद टाइम सकियो क्या। ओए, अघि कतिसम्म भएको थियो?
मेरो 300 सम्म गएको थियो।
एम्बापेको पारामा खेल केटा हो। एम्बापे, एम्बापे, एम्बापे।
यो हाफ टाइम भएन, 45 मिनट भयो त।
वाकवाक पारामा होइन।
बिचमा दुई तिनचोटि इन्जुरी भयो के अरे, त्यो टाइमलाई जोडेर लगभग 4-5 मिनट थप्यो होला अब। थाक्यो यार केटाहरू है। ल हाफ टाइम भएको छ साथीहरू, नेपाल 1 यमन 1।
सबैजना प्रतीक्षामा बस्नु होला।
हाम्रो पनि हाफ टाइम भयो।
अब 15 मिनटमा
अब 15 मिनट I will be back. Okay brother, सबैजना 15 मिनट पछि आउनु होला लाइभमा है त। च्यानल सम्झिनु है सुरेश सुवेदी।
अर्कोचोटि चाहिँ म
नेपालीहरू साथीहरूलाई हेर्नुहोस् यहाँ, सपोर्टर्स।
हाफ टाइम भएको छ।
ल
जाने कहिले यिनीहरू?
0+4 +4 मिनटको टाइम।
जाने कहाँ जाने त? बस्ने।
यहाँ बसेर कति फाइदा छैन, आउनु हावा सरर आउँछ।
त्यही त नि।
नमन सर त फोन गर्दा चाहिँ मैले गरेर उठाउनु न फेरि। हजुर, मैले गरेर उठाउनु भएन, गर्नुभएको थियो र।
ल है त, अहिले हाफ टाइम भएको छ। I will be back after 15 minutes. See you guys.
मलाई फेरि यिनीहरू छोडेको छैन क्या म।